Jonathan Sand.
काठमाडौँको चन्द्रागिरिबाट राजु गोर्खाली पक्राउ। काठमाडौँको चन्द्रागिरिबाट राजेन्द्रबहादुर गोर्खाली राजु गोर्खाली पक्राउ परेका छन्। आइतबार उनलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसएसपी अपिलराज बोराले जानकारी दिएका छन्। विशेष टोलीले चन्द्रागिरीको आसपासबाट उनलाई पक्राउ गरेको थियो। गोर्खालीलाई बैंकिङ कसुरमा अनुसन्धानको लागि अगाडि बढाइएको एसपीले बताएका छन्। केही समय अघिको मुद्दा थियो, त्यस मुद्दामा अनुसन्धानका लागि उहाँलाई पक्राउ गरिएको हो, एसपी बोराले भने। उनीमाथि अनुसन्धान भइरहेको बताएका छन्। गोर्खाली 2079 सालको प्रतिनिधि सभा चुनावमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार सिफारिस भएका थिए, तर उनले टिकट पाएका थिएनन्। आइतबार चन्द्रागिरी स्थित चोभारबाट बैंकिङ कसुरमा मुद्दामा पक्राउ परेका राजु गोर्खाली नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुन्। गोर्खाली सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट काङ्ग्रेस महासमिति सदस्यमा सबैभन्दा बढी मत ल्याएर विजयी भएका थिए। काङ्ग्रेसको 2078 सालमा भएको 14औं महाधिवेशनमा काठमाडौँबाट सिन्धुपाल्चोकमा क्रियाशील सदस्यता सारेका थिए। सिन्धुपाल्चोकको काङ्ग्रेसका एक नेताका अनुसार उनी जिल्लामा मोहनबहादुर बस्नेतका विरोधी खेमामा थिए। केन्द्रीयमा भने उनले आफ्नो नेता सभापति शेरबहादुर देउवालाई मान्ने गरेका थिए। गोर्खाली 2079 सालमा भएको निर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यको लागि सिफारिस भएका व्यक्ति हुन्। उनको नाम उम्मेदवारको लागि दोस्रो नम्बरमा सिफारिस भएको थियो। उम्मेदवारका लागि 5 जनाको नाम सिफारिस हुँदा गोर्खाली 2 नम्बरमा सिफारिस भएका थिए। सूचीको 1 नम्बरमा पूर्व राज्यमन्त्री विष्णु विक्रम थापा, 3 नम्बरमा शिवकुमार सुनार, 4 नम्बरमा बिलबहादुर तामाङ र 5 नम्बरमा शङ्कर लामा उम्मेदवार सिफारिस भएका थिए। गोर्खालीलाई काठमाडौँ प्रहरी परिसरले को टोलीले टीकाराम तिवारीलाई दिएको 10 करोडको चेक बाउन्स भएको आरोपमा बैंकिङ कसुरमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसएसपी अपिल बोराले गोर्खाली विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट जारी भएकै पक्राउ पुर्जीका आधारमा उनलाई थानकोटमाबाट खटिएको प्रहरीले पक्राउ भएको जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 10-7 मा बस्दै आएका 55 वर्षीय गोर्खाली यसअघि 2074 र 75मा पनि पक्राउ परेपछि तुरुन्तै रिहा भएका।